सरकोबाट सेयर चाहिँ गरिदिनु ल प्लिज। भयो। नमस्कार, हार्दिक स्वागत छ यहाँहरूलाई एम्बिसन गुरुको यो डिजिटल प्लेटफर्मबाट सञ्चालन भइरहेको ऱ्यापिड फायर सेसनमा म सागर श्रेष्ठ उपस्थित भइसकेको छु। यहाँहरूको पनि उपस्थिति रहोस्। अब आजको ऱ्यापिड फायर सेसनलाई हामी अगाडि बढाउन चाहन्छु। आज म अलिकति ढिलो आएँ है, अब पानी परिरहेको छ होइन, झरीको सिजन छ, झरी लागेर ढिलो भएँ। ल, अब यहाँहरूले प्रतीक्षा गरिरहनु भएको थियो होला, यहाँहरूको प्रतीक्षाको घडी समाप्त भइसकेको छ। नमस्कार सबैजनालाई, हार्दिक स्वागत छ हाम्रो नियमित अभ्यास यो बैठकमा होइन। तपाईँको सानो मोबाइलको डिभाइसबाट हामी केही कुरा सिक्ने र केही कुरा सिकाउने प्रयत्न गर्नेछौँ है। दिनभरि पढ्नु भएको होला, त्यो पढेको कुराहरूलाई अभ्यास गर्ने थलोको रूपमा तपाईँहरूले यसलाई लिनुहोला। यदि तपाईँको सिलेबसमा, तपाईँको पाठ्यक्रममा जीके भन्ने शब्द छ, सामान्य ज्ञान भन्ने शब्द छ भनेदेखि तपाईँको लागि यो सेसन हो। अझ विशेष गरी तपाईँ प्रिटेस्टको तयारी गरिरहनु भएको छ भने प्रिटेस्टको लागि चाहिँ यो सेसन रहेको छ। र प्रिटेस्ट पढिरहनुभएका साथीहरूले यो पुस्तकलाई पनि यसो आफ्नो बनाउनु होला है। आफ्नो बनाउन सजिलो छ। तपाईँले एम्बिसन गुरुको एपको थ्रुबाट पनि यो बुक पर्चेस गर्न सक्नुहुन्छ अथवा तपाईँले नजिकैको स्टेसनरीबाट पनि बुक पर्चेस गर्न सक्नुहुन्छ। यदि तपाईँलाई आवश्यक परेको खण्डमा पर्चेस गर्नुहोला, अन्यथा मैले भनिरहनु परेन होइन। अब साथीहरू, तपाईँहरू फिजिकल क्लासमा चाहिँ नासु खरिदार पढ्ने भनेर बसिरहनु भएको छ भने भोलि ल है, भोलि बिहान 6:30 बजे, हेर्नुहोस् त, 6 बजे र 30 मिनटमा एम्बिसन गुरुको पुतली सडकमा भएको एम्बिसन गुरु बिल्डिङमा चाहिँ यहाँहरूको बाक्लो उपस्थिति रहोस्। पातलो होइन है साथीहरू, बाक्लो। तपाईँहरूलाई आउँदा आउँदै बाटोमा केही समस्या पऱ्यो भने यो नम्बरमा फोन गर्नुहोस् ल है। हेर्नुहोस् न, अलिकति ठुलो बोल्यो भने मेरो आवाज गइहाल्छ फेरि, अनि म त स्यु गरेर बोल्नुपर्छ नि त। ल ओके, आजको ऱ्यापिड फायर सेसन म सुरुवात गर्न चाहन्छु। यहाँहरूलाई पहिलो क्वेसन म तपाईँको स्क्रिनमा राख्न चाहन्छु, हेर्नुहोस् त। ल, सुरुमै विज्ञान प्रविधिबाट प्रश्न आइसकेको छ। तलका मध्ये कुन चिजका आविष्कारक अल्फ्रेड नोबेल हुन्? Atom bomb, dynamite, blade, radium. ल कमेन्ट गर्नुहोस्। फटाफट कमेन्ट गर्नुहोस्। समय समाप्त भइसकेको छ। यहाँहरूले यसको सही एन्सर कमेन्ट गरिसक्नुभयो। कोही साथीहरू बाँकी हुनुहुन्छ भने फटाफट गर्नुहोला। कोही साथी आउन बिर्सिनु भएको छ भने ट्याक्कसँगले उहाँलाई लाइभ सेयर गरिदिनुहोस् त, आइहाल्नुहुन्छ। सेयर गर्नुहोस् ल है, सेयर गर्नुहोस् त, आउनुहुन्छ होइन। अब हेर्नुहोस् त, एटम बम कसले हो त? अटो हान। हेर्नुहोस् त, अटो हान भन्ने मान्छेले के गर्यो त? एटम बम बनायो। यो अल्फ्रेड नोबेलले चाहिँ के बनाउनु भएको हो त भन्दाखेरि डाइनामाइट होइन। अब ब्लेड कसले त भन्दाखेरि जिलेट। जिलेट, यहाँहरूले जिलेट ब्लेड प्रयोग गर्नुभयो होला, ब्लेड बनाउने मान्छे जिलेट हुन् होइन। रेडियम कसले हो त भन्दाखेरि म्याडम क्युरी, म्याडम क्युरी। हेर्नुहोस् त, उहाँले चाहिँ के को आविष्कार गर्नुभयो त भन्दाखेरि रेडियमको आविष्कार गर्नुभयो। यसको यो सजिलो प्रश्न थियो, यसको एन्सर सबैजनाले मिलाउनु भयो होला। अब क्वेसन नम्बर 2 को एन्सर पनि मिलाइदिनुहोस् ल। सर्वप्रथम ओजन तह पातलिँदै गएको पत्ता लगाउने व्यक्तिको हुन्? Arrhenius, Jesse Furman, doctor Thomas Mitch, Sherwood Rowland. ल कमेन्ट गर्नुहोस् त। समय समाप्त भइसकेको छ।
यहाँहरूले यसको सही एन्सर पक्कै पनि कमेन्ट गरिसक्नुभयो। कोही साथीहरू बाँकी हुनुहुन्छ भने अहिले भर्खरै कमेन्ट गरिहाल्नुहोला। म तपाईँको कमेन्टको प्रतीक्षा गरेर बसिरहेको छु। ल है, अनि लाइभ सेयर चाहिँ कहिले गर्ने हजुर? किन हो यस्तो विधि अल्छी, सेयरै नगर्ने? ल हेर्नुहोस् त, यसको सही एन्सर के रहेको छ त भन्दाखेरि सेरोड रोल्यान्डले चाहिँ के गर्नुभयो भन्दाखेरि ओजन तह पातलिँदै गएको पत्ता लगाउनु भयो। तर ओजन तह मात्रै पत्ता लगाउने व्यक्ति चाहिँ को हो त भन्दाखेरि जेसी फरम्यान हो। हेर्नुहोस् त, ओजन तह मात्रै, ओजन तह पत्ता लगाउने मान्छे चाहिँ को हो त भन्दा जेसी फरम्यान हो, हैन। क्लोरोफ्लोरोकार्बन पत्ता लगाउने मान्छे को हो त? क्लोरोफ्लोरो कार्बन पत्ता लगाउने मान्छे को हो भन्दाखेरि थोमस मिच हुन्। कुरो बुझ्नुभयो? कसले पत्ता लगाएका रहेछन् त भन्दाखेरि थोमस मिचले पत्ता लगाएका रहेछन् है। अब यहाँनिर तपाईँले फेरि अर्थिनस को भन्नुहुन्छ होला, हैन? हरित गृह प्रभाव पत्ता लगाउने व्यक्ति को हो त भन्दाखेरि अर्थिनस हुन्। ल, 2 नम्बरको पनि तपाईँहरूले एन्सर मिलाइसक्नुभयो होला। हो, ग्रिन हाउस इफेक्ट भन्नु र हरित गृह प्रभाव भन्नु एउटै कुरा हो। उहाँले नै पत्ता लगाउनु भएको। 2 नम्बरको पनि सकियो। अब म 3 नम्बरतर्फ अगाडि बढ्छु, हुन्छ? ल, 3 नम्बरको एन्सर कमेन्ट गर्नुहोस्। नेपालको उत्तर दक्षिण चौडाइ औसतमा कति रहेको छ? 885 metre, 193 metre, 241 metre, 145 metre. Comment गर्नुहोस् त। फटाफट कमेन्ट गर्नुहोस्। ल, यो पनि एकदमै सजिलो प्रश्न रहेको छ। यसको पनि तपाईँले एन्सर मिलाइ नै सक्नुभयो, हैन? के छ, कि गाह्रो भयो प्रश्न, कि बिगार्नु भयो? धेरै सजिलो भयो भने बिगारिहाल्नुहुन्छ नि त फेरि। ल, 193 भनेर कमेन्ट गरिरहनु भएको छ। पक्कै पनि 193 भन्ने साथीहरूको ठिक भइसकेको छ। नेपालमा उत्तर दक्षिण चौडाइ कति रहेको छ भने औसतमा सोधेको छ है। यहाँ अधिकतम सोधे भए के हुन्थ्यो? अधिकतम सोधेको भए यहाँनिर हुन्थ्यो कति हुन्थ्यो? 241 मिटर हुन्थ्यो। यहाँ न्यूनतम सोधेको भए यहाँनिर के हुन्थ्यो? 145 मिटर हुन्थ्यो, हैन? तर यहाँ यो दुइटै नसोधेर यहाँ के सोध्यो त भन्दा एभरेज सोध्यो। एभरेज हुन्छ कति? 193 मिटर हुन्छ, हैन? पूर्व पश्चिम लम्बाइ चाहिँ कति छ त भन्दा पूर्व पश्चिमको लम्बाइ कति छ त भन्दा 885 किलोमिटर है। यहाँ वर्ग किलोमिटर होइन, नर्मल यो किलोमिटरमा चाहिँ रहेको छ। ल, एकदमै सजिलो प्रश्न रहेको थियो। 3मा 3वटै मिलाउनु भयो होला। अब हामी क्वेसन नम्बर 4 तर्फ अगाडि बढ्न चाहन्छौँ। लिच्छवी कालमा मनोरञ्जनमा लगाइने करलाई के भनिन्थ्यो? मल्लयुद्ध कर, मल्ल कर, सुकर कर। ल कमेन्ट गर्नुहोस्। ओके, समय समाप्त भइसकेको छ। लिच्छवी कालमा कसलाई लगाइने कर त भन्दा मनोरञ्जनमा लगाइने करलाई के भनिन्थ्यो भनेर प्रश्न रहेको छ। यहाँहरूले यसको सही एन्सर कमेन्ट गरिसक्नुभयो। कसैलाई फेरि कमेन्ट गर्न मन छ, दोहोऱ्याएर कमेन्ट गर्न मन छ भने प्लिज गर्नुहोला। नमस्कार हजुर, लाइभ सेयर कहिले गर्ने भन्नुहोस् त? साथीहरूलाई नबोलाउने? ल बोलाउनु पऱ्यो नि त, फटाफट गर्नुहोस् ल, एक एक सेयर गर्नुहोस्। के विधि अल्छी गर्नुभएको? मल्लयुद्ध कर हेर्नुहोस् त, मल्लयुद्ध कर भनेको केमा लगाइने कर रहेछ त? मनोरञ्जनमा लगाइने कर रहेछ, हैन? अब यो मल्ल कर भनेको के त भन्दाखेरि विशेष गरी भैँसीमा लगाइने कर, हैन, कर। अब सुकर कर, सुक कर हो, यो चाहिँ केमा लगाइने कर त भन्दाखेरि सुँगुरमा लगाइने कर, हैन। त्यस्तै गरी कर भनेको चाहिँ केमा त भन्दाखेरि वाणिज्य यानि कि व्यापारमा लगाइने करलाई चाहिँ के भनिने रहेछ त भन्दाखेरि कर मात्रै भनिने रहेछ। कुरो बुझ्नुभयो? ल, अब यहाँनिर तपाईँहरूले भाग कर, भोग कर, कर तिनवटा, विशेष गरी तीन त्रिकर, हैन। त्रिकरमा चाहिँ के के पढ्नु भयो त भन्दा भाग, भोग र कर। भाग भनेको सिम्पल केमा लगाउने त भन्दाखेरि कृषिमा लगाउने, किन भन्दाखेरि भाग गर्ने भयो। भोग भनेको के त भन्दाखेरि पशुपालनमा। र कर मात्रै भनेको चाहिँ केमा त भन्दा वाणिज्यमा लगाइने कर। यहीँ क्लियर छ क्या, भाग भोग। भाग केमा लगाउँछौ त? ऊ बेलामा चाहिँ गाउँघरमा चाहिँ के भन्छ त्यो, हाम्रोतिर चाहिँ बटिया भन्थ्यो क्या, होइन। बटिया दिँदाखेरि जुन भाग फिर्ता आउँथ्यो, जुन त्यहाँ अन्न लगाइन्थ्यो, त्यो अन्नलाई चाहिँ के गरिन्थ्यो त भाग लगाइन्थ्यो। भनेपछि त्यो भाग कर भयो, होइन। वस्तु भाव पालिन्छ, वस्तु भावलाई चाहिँ बलि दिइन्छ, त्यो बलि भनेको के हो त भोग हो, भोग कर। ल, बाँकी कुरो गर्दै गरौँला। क्वेसन नम्बर 5 तर्फ अगाडि बढे। क्वेसन नम्बर 5 मा जानुभन्दा अगाडि ल मिलेर छोड्यो रे, मिल्छ नि हजुर, लाइभ सेयर गऱ्यो भने अझै धेरै मिल्छ। यहाँ हेर्नुहोस् त, अब तपाईँलाई थाहा छँदैछ होइन, यति बेला चाहिँ अनलाइनको जुनसुकै प्याकेज पर्चेस गर्नुभए पनि तपाईँले कति प्रतिशत डिस्काउन्ट पाउनुहुन्छ त? 30% डिस्काउन्ट पाउनुहुन्छ। यदि कोही साथीलाई एम्बिसन गुरुमा पढ्न मन छ भने कमेन्टमा मी लेख्नुहोस्, हाम्रो एआई दाजुले तपाईँलाई ट्र्याक गर्नुहुन्छ, अथवा तपाईँले यो हटलाइन नम्बरमा कल गर्नुहोस् र भन्नुहोस् म एम्बिसन गुरुमा पढ्न चाहन्छु, मलाई 30% कसरी छुट पाउन सकिन्छ बताइदिनुहोस् भन्नुहोस्। उहाँहरूले तपाईँलाई कसरी सहजीकरण गर्न सक्नुहुन्छ, सहजीकरण गर्न सक्नुहुन्छ, गर्नुहुन्छ। र अब साथीहरू फिजिकलमा पढ्ने हो भने चाहिँ तपाईँहरू सिधै काहीँ कोही कसैलाई नसोधिकन एम्बिसन गुरुको पुतली सडकमा भएको बिल्डिङमा आउनुहोस्। आएर के भन्नुहोस्, पेन छैन हजुर, आएर के भन्नुहोस्, म फिजिकल क्लास पढ्छु। अब तपाईँहरू नासु पढ्ने भए त भोलि बिहानै आउनुहोस्, बिहानै 6:30 बजे जुरुक्क उठेर सिधै मुख धोएर एम्बिसन गुरु। खरिदार पढ्ने भए पनि बिहानै आउनुहोस्। अब तपाईँहरू सुरक्षा निकाय पढ्नुहुन्छ भने मन्डे ओरिएन्टेसन हुन्छ, मन्डे बिहानै ओरिएन्टेसन हुन्छ बिहान 6:30 बजे। अब तपाईँहरू अफिसर पढ्नुहुन्छ भने इङ्ग्लिस नेपाली दुइटै मिडियमबाट हुन्छ है। तपाईँहरू कहिले आउने त भन्दाखेरि TUSDAY Tuesday आउने, ओरिएन्टेसन टाइम बिहान 6:30 बजे। ल अहिले जे छ एआई दाजुको छ नि, फिजिकलको प्राइस एकैछिन है सुजनजी भन्छु। क्वेसन नम्बर 5, भारतीय स्वतन्त्रता सङ्ग्रामको प्रथम चरणलाई के भनिन्छ? उग्रवादी युग, उदारवादी युग, गान्धीवादी युग, गौरवमय युग। ल कमेन्ट गर्नुहोस्। ल समय समाप्त भइसकेको छ। यहाँहरूले यसको सही एन्सर पक्कै पनि कमेन्ट गरिसक्नुभयो हैन कि कोही बाँकी हुनुहुन्छ? रोशन कार्की बी कमेन्ट गर्नुभएको छ, सुशीला जोशी ए कमेन्ट गर्नुभएको छ, सावित्रा पोखरेल ए कमेन्ट गर्नुभएको छ, दीपक सी, भीम सी, अरू साथीहरूले पनि गर्नुहोस् ल, फटाफट कमेन्ट गर्नुहोस्, फेरि मैले कमेन्टै देख्दिनँ हैन। यसको सही एन्सर हेर्नुहोस् त, उदारवादी युग रहेको छ। सबभन्दा सुरुमा स्टार्ट भएको भारतीय स्वतन्त्र सङ्ग्राम कतिवटा चरणमा सम्पन्न भएको त भन्दा तीनवटा चरणमा सम्पन्न भएको। तीनवटा चरण। पहिलो चरण के हो त भन्दाखेरि उदारवादी, उदार गर्ने हैन, अङ्ग्रेजहरूको चाहिँ जिउ जिउ गर्ने, अङ्ग्रेजहरूले जे जे भन्छ अङ्ग्रेजहरूलाई चाहिँ यसो फकाएको जस्तै गर्ने गरेर गरे। कहिलेबाट त भन्दाखेरि 1885 देखि 1905 सम्म। अब के भयो त भन्दा जति जिउ जिउ गर्दाखेरि यी अङ्ग्रेजहरूको त केही नलाग्ने रहेछ। अब यिनीहरूलाई चाहिँ हडाङ हुडुङ पारेर जित्नुपर्छ भनेर के गरे त भन्दाखेरि उग्रवादी युग सुरु गरे हो। उग्रवादी युग कहिले त भन्दाखेरि 1906 देखि 1918 सम्म सुरु गरे, केही सिप लागेन। यिनीहरूसँग त हड्याङ हुडुङ गरेर पनि जित्न नसकिने रहेछ भनेर अब कसको युग सुरु भयो त भन्दा गान्धीवादी युग सुरु भयो, हैन? गान्धीवादी युग सुरु भयो। यो गान्धीवादी युगले चाहिँ के गर्यो त भन्दाखेरि 1918 1919बाट सुरु भएको यो कहिले सकियो त भन्दा 1947मा सकियो। 1947 अगस्त कतिमा 15मा चाहिँ के भयो त भन्दा भारत स्वतन्त्र भयो, स्वतन्त्र राज्यको रूपमा चाहिँ स्थापना भयो। कुरो बुझ्नुभयो? कारण के त भन्दा गान्धीवादी युग। ल, क्वेसन नम्बर 6 तर्फ अगाडि बढे। नेपालको संविधानको पहिलो संशोधनबाट संशोधित धाराहरू कुन कुन हुन्? धारा 42 84, धारा 42 84 286, धारा 48 286, धारा 42 84 186। ल कमेन्ट गर्नुहोस् त। समय समाप्त भइसकेको छ। यो प्रश्नको सही एन्सर यहाँहरूले पक्कै पनि कमेन्ट गरिसक्नुभयो। कोही साथीहरू बाँकी हुनुहुन्छ भने फटाफट गरिहाल्नुहोस्, होइन? एकदमै सजिलो प्रश्न रहेको छ। प्रश्नको सही एन्सर रहेको छ बी। तपाईँहरूले बी कमेन्ट गर्नुभएको भए तपाईँको एन्सर सही भइसकेको छ। ल, गाडीमा यात्रा गर्दा नै हेरिरहनु भएको छ कति धेरै हो चासो। ल हेर्नुहोस् त, संविधानको पहिलो संशोधन कहिले भयो? 2072 11 महिना 16 गते भयो। यति बेला धाराहरू कुन कुन संशोधन भयो त? 42 84 ठ्याक्कै यसको 2 होइन, र अर्को कति त भन्दाखेरि 286 संशोधन भयो। यो संविधान दोस्रो पटक पनि संशोधन भयो। दोस्रो पटक कहिले संशोधन भयो त भन्दा 2077 3 महिना 4 गते संशोधन भयो। यसमा चाहिँ धारा कति त भन्दाखेरि धारा 9 संशोधन भयो है। 9 मात्र के भयो त संशोधन भयो। ल, क्वेसन नम्बर 6 को सही एन्सर कमेन्ट गर्ने सबैजना महानुभावहरूलाई बधाई, कङ्ग्रेचुलेसन्स, अझै राम्रो गर्नुहोला। अब म जान्छु क्वेसन नम्बर कति त 7 तर्फ। ल, क्वेसन नम्बर 7 को सही एन्सर दिनुहोस् त। सबैभन्दा बढी जनघनत्व भएको मुलुक कुन हो? Mongolia, Monaco, Vatican City, Nauru. ल कमेन्ट गर्नुहोस्। ल, यसको सही एन्सर यहाँहरूले कमेन्ट गरिसक्नुभयो। कोही साथीहरू बाँकी हुनुहुन्छ भने कमेन्ट गरिहाल्नु होला है। कोही बाँकी हुनुहुन्छ? हुनुहुन्न भने म यसको सही एन्सर भन्छु। यदि तपाईँहरूको एन्सरमा ए छ भने एन्सर मिलेको छ, छैन भने तपाईँहरूले यसलाई करेक्सन गर्नुहोला हो। यसको सही एन्सर रहेको छ मोनाको है। मङ्गोलिया भनेको चाहिँ के त भन्दाखेरि सबैभन्दा बढी घनत्व भएको चाहिँ कुन त भन्दाखेरि मङ्गोलिया, सबभन्दा कम सरी मोनाको, सबभन्दा कम भएको चाहिँ के त भन्दाखेरि मङ्गोलिया। यहाँनिर चाहिँ प्रति हेक्टर कति त भन्दाखेरि दुईजना, कुरो बुझ्नुभयो नि, प्रति हेक्टर कति त भन्दाखेरि दुईजना चाहिँ यसको जनघनत्व रहेको छ। सबभन्दा कम चाहिँ कम भनेको मङ्गोलिया भयो। बीमा चाहिँ के छ त यसको सही एन्सर मोनाको रहेको छ। भ्याटिकन सिटीमा के छ त भन्दाखेरि सबैभन्दा कम, यो देशै सानो, यसमा जनसङ्ख्या पनि के छ त जनसङ्ख्या पनि कम रहेको छ। यसमा मैले तपाईँहरूलाई एउटा कुरा मात्रै भन्छु, 2078 को जनगणना अनुसार नेपालको नेपालको जनघनत्व कति हो त? 98 वर्ग किमी। यो के हो त? नेपालको जनघनत्व हो। यो कुरा तपाईँले कहाँ सेभ गरेर राख्नुहुन्छ? ट्याक्क सेभ गरेर राख्नुहोला। ल, क्वेसन नम्बर 8 तर्फ अगाडि बढे। विश्वको सबैभन्दा ठुलो पर्वत श्रृङ्खला कुन हो? एन्डिज, एटलस, हिमालय, रकी। ल कमेन्ट गर्नुहोस् त। ल ल, समय समाप्त भइसकेको छ। यहाँहरूले यसको सही एन्सर पक्कै पनि कमेन्ट गरिसक्नुभयो है। यसको सही एन्सर कमेन्ट गर्नुभयो। ए मैले एक छुटाएँ, अघि एक छुटाएँ। ओहो हजुर, माफ गरिदिनुहोस्। एक लेख्नुहोस्, थप्नुहोस् थप्नुहोस् अगाडि। नेपालको जनघनत्व, नेपालको जनघनत्व मैले छुटाएको भए माफ गरिदिनुहोस् है। छुटाएको भए माफ गरिदिनुहोस्। ल हेर्नुहोस् त कति हो त? 198। यो कसले भनेको? मैले भने होइन है। यो भन्ने मान्छे को हो त भन्दाखेरि 2078 को जनगणना हो। जनगणना। ल बोल्दा बोल्दै चिप्लियो नि त हजुर, माफ गरिदिनुहोस् न एकचोटिलाई। हस्, ल यसको सही एन्सर हेर्नुहोस् त। यसको सही एन्सर के रहेको छ त भन्दाखेरि हिमालय रहेको छ। यो हिमालय भन्दा पनि यसको सही एन्सर चाहिँ यो हुनुपर्ने थियो, एन्डिज हुनुपर्ने थियो। विश्वको सबैभन्दा ठुलो पर्वतमाला कुन हो त भन्दाखेरि एन्डिज हो होइन। यो चाहिँ के हो त भन्दाखेरि लामो हो, साथै अग्लो पनि हो। ए के हो? लामो पनि हो, अग्लो पनि हो। ल यसको सही एन्सर चाहिँ के हो त भन्दाखेरि ए हो, एन्डिज पर्वतमाला। कुरो बुझ्नुभयो? ल म अगाडि बढ्न चाहन्छु। क्वेसन नम्बर सी लगाउनु भएको साथीहरूको चाहिँ मिलेन है, ए लगाउनु पर्यो यसको सही एन्सरमा चाहिँ। क्वेसन नम्बर 9 तर्फ अगाडि बढ्न चाहन्छु। नगरपालिका हुनलाई कम्तीमा कतिवटा वडा हुनुपर्ने व्यवस्था रहेको छ? कम्तीमा 5, बढीमा 21, कम्तीमा 9, बढीमा 35, कम्तीमा 9, बढीमा 21, कम्तीमा 5, बढीमा। ल समय समाप्त भइसकेको छ। यसको सही एन्सर यहाँहरूले कमेन्ट गरिसक्नुभयो। साँच्चै अघि बी बी भन्दै हुनुहुन्थ्यो, साँच्चीकै बीमा मात्रै एन्सर छ कि क्या हो आज? पुष्पा रावलले सी लाउनु भएको रहेछ है। उषाले सी, पुष्पाले सी, ज्ञानुले सी, चन्द्र बी, महान सरदार सी, सृजना ए, अरू ल अङ्कित सी। ओके, यसको सही एन्सर हेर्नुहोस् त कति रहेको छ त भन्दा कम्तीमा 9 बढीमा 35 रहेको छ। यसमा दुईटा कुरा, एउटा के त भन्दाखेरि नगरपालिका, अर्को गाउँपालिका। हेर्नुहोस् त, गाउँपालिका हुनको लागि कम्तीमा कतिवटा वडा चाहिन्छ त? 5वटा चाहिन्छ। र बढीमा कतिवटा हुनुपर्छ त भन्दाखेरि बढीमा 21वटा हुनुपर्छ। बढीमा कतिवटा हुनुपर्छ? 21वटा। नगरपालिका हुन कम्तीमा 9वटा चाहिन्छ र बढीमा कति चाहिन्छ त भन्दाखेरि बढीमा कति हुनुपर्छ भन्दा 35 हुनुपर्छ। नेपालको सबैभन्दा बढी वडा भएको नगरपालिका है। अब यो संविधानलाई आधार मान्ने हो भने चाहिँ यहाँनिर महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका भनेर छुट्याएको छैन। तसर्थ यसमा के हुनुपर्छ त भन्दाखेरि नगरपालिका भनेर सोद्धाखेरि तपाईहरुको दिमागमा महानगरपालिका पनि हुनुपर्छ। महानगरपालिका यो भनेको कुन हो त भन्दा लेखनाथ पोखरा महानगरपालिका। यसमा कतिवटा वडाहरू रहेका छन् त भन्दाखेरि 33वटा वडा रहेका छन्। काठमाडौँमा चाहिँ कतिवटा छ त? 32वटा वडा रहेको छ। ल म अगाडि बढौँ, अगाडि बढ्न चाहन्छु। सबैभन्दा बढी मध्य प्रदेशमा छ, कति 73वटा। ल म अगाडि बढेँ क्वेसन नम्बर 10 तर्फ। लार्के भन्ज्याङ कुन जिल्लामा पर्छ? हुम्ला, बझाङ, दार्चुला, गोर्खा। ल कमेन्ट गर्नुहोस् त। ल समय समाप्त भइसक्यो है। पोखराकै नाम हो लेखनाथ महानगरपालिका। सक्यो, कमेन्ट गर्न सक्यो। ल यहाँहरूले कमेन्ट गर्न सकाइसक्नुभयो। यसको सही एन्सर हेर्नुहोस् त के रहेको छ त भन्दाखेरि गोर्खा रहेको छ है, गोर्खा। हेर्नुहोस् त यो बझाङमा दार्चुलामा एउटा भन्ज्याङ रहेको छ। कुन भन्ज्याङ त भन्दाखेरि टिक्कर भन्ज्याङ रहेको छ। हेर्नुहोस् त हुम्लामा यारी भन्ने एउटा भन्ज्याङ रहेको छ हैन। बझाङमा चाहिँ एउटा उराई भन्ने भन्ज्याङ रहेको छ। कहाँ छ त भन्दाखेरि बझाङमा छ। दार्चुलामा अन्य धेरै भन्ज्याङहरू पनि रहेका छन्। कुरो बुझ्नुभयो? ल अब यहाँहरूले यसलाई जसरी सम्झनुहोस् है, लार्के भन्ज्याङ चाहिँ कहाँ रहेको छ त भन्दाखेरि गोर्खामा रहेको छ। क्वेसन नम्बर 11 तर्फ अगाडि बढेँ म। क्योटो प्रोटोकल केसँग सम्बन्धित छ? जलवायु परिवर्तन, ओजन तहको संरक्षण, हरितगृह ग्यासको उत्सर्जन न्यूनीकरण, दिगो विकास र वातावरण। ल कमेन्ट गर्नुहोस् त। समय समाप्त भइसकेको छ। यहाँहरूले यसको निर्धारित समयमा चाहिँ एन्सर लगाएर सकिसक्नुभयो हैन। कोही साथीहरू बाँकी हुनुहुन्छ भने फेरि पनि एन्सर लगाउनु होला है। ल ए सबैजनाले ए लगाउनु भएको छ। यसको सही एन्सर चाहिँ के रहेको छ त भन्दाखेरि सही एन्सर हेर्नुहोस् त, क्योटो प्रोटोकल केसँग सम्बन्धित छ? हरितगृह ग्यासको उत्सर्जनसँग सम्बन्धित छ हैन। अब यो क्योटो प्रोटोकल कहाँ भएको थियो त भन्दाखेरि जापानमा भएको थियो, जापानमा भएको थियो। जापानको कहाँ त भन्दा क्योटो सहरमा भएको थियो, क्योटो सहरमा भएको थियो हैन। यसमा हस्ताक्षर कहिले भयो त? हस्ताक्षर 1997 हैन, डिसेम्बर 11 मा यसमा हस्ताक्षर भएको थियो। यो लागू कहिले भयो त भन्दाखेरि 2005 फेब्रुअरी 16 मा चाहिँ लागू भयो। यसमा नेपालले कहिले यसलाई अनुमोदन गर्यो त भन्दा नेपालले हस्ताक्षर गरेको मिति भनौँ, नेपालले हस्ताक्षर कहिले गर्यो त भन्दा 2005 सेप्टेम्बर 17 मा चाहिँ के गर्यो त नेपालले हस्ताक्षर गर्यो। क्योटो प्रोटोकल केसँग सम्बन्धित छ? हरितगृह ग्यासको उत्सर्जन न्यूनीकरणसँग सम्बन्धित रहेको छ। ल म अगाडि बढेँ क्वेसन नम्बर 12 तर्फ।
अमेरिका र क्यानाडा बीचको अन्तर्राष्ट्रिय सीमारेखालाई के भनिन्छ? 38 प्यारालाल, 17 प्यारालाल, 49 प्यारालाल, 20 प्यारालाल। ल कमेन्ट गर्नुहोस् त। ल समय समाप्त भइसकेको छ। यसको सही आन्सर ल यसको सही आन्सर यहाँहरूले कमेन्ट गरिसक्नुभयो हैन। यसको सही आन्सर हेरिहालौँ, हेर्नुहोस् त के रहेछ त भन्दा 49 प्यारालाल चाहिँ अमेरिका र क्यानाडालाई छुट्याउने अन्तर्राष्ट्रिय सीमारेखा रहेछ हैन। कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस्। लिबिया र सुडानलाई चाहिँ कसले छुट्याउँछ त भन्दा लिबिया र सुडानलाई छुट्याउने भनेको 20ले छुट्याउने रहेछ हैन। यो 17ले कसलाई छुट्याउँछ त भन्दा भियतनामलाई छुट्याउँछ हैन। उत्तर र दक्षिण भियतनाम। यो 38 प्यारालालले कसलाई छुट्याउँछ त भन्दा कोरियालाई छुट्याउँछ। कोरिया, एउटा दक्षिण कोरिया र अर्को कुन त भन्दा उत्तर कोरियालाई चाहिँ के गर्छ त भन्दाखेरि छुट्याउने काम गर्छ। 49ले चाहिँ कसलाई छुट्यायो त? अमेरिका र क्यानाडालाई छुट्यायो। ल कस्तो राम्रो, 49 लाख तिरेर क्यानाडाबाट अमेरिका गएको अरे। ए हजुर, क्यानाडाबाट अमेरिका जान केही गर्नै पर्दैन, कुरो बुझ्नुभयो नि। क्यानाडामा भएको मान्छे अमेरिका सजिलै जान सक्छ, त्यस्तो धेरै मेहनतै गर्नु पर्दैन, पैसा तिर्नु पर्दैन। ल यसको तेह्रौँ प्रश्नमा हामी अगाडि बढ्न चाहन्छौँ। सोमवंशीहरूको शासन केन्द्र कहाँ रहेको थियो? हाँडीगाउँ, गोकर्ण, गोदावरी, मातातीर्थ। ल सही आन्सर कमेन्ट गर्नुहोस् त। ल समय समाप्त भइसकेको छ। यहाँहरूले सही आन्सर कमेन्ट गरिसक्नुभयो। कोही साथीहरू बाँकी हुनुहुन्छ भने फटाफट कमेन्ट गर्नुहोला है। फेरि पनि यहाँहरूलाई मैले के कुराको जानकारी गराएँ भन्दाखेरि एम्बिसन गुरुमा यति बेला दुईवटा माध्यम, दुईवटा तरिकाबाट चाहिँ कक्षाहरू सञ्चालन भइरहेको छ। एउटा अनलाइनबाट भइरहेको छ, एउटा फिजिकलबाट भइरहेको छ। यदि काठमाडौँ बाहिर हुनुहुन्छ भने अनलाइनबाट पढ्ने, यदि काठमाडौँभित्र हुनुहुन्छ, भ्यालीभित्र हुनुहुन्छ भने फिजिकल क्लास एकपटक भिजिट गर्न आउनुहोला है। तपाईँहरूलाई अब थाहा छैन भने मैले जानकारी दिएँ। एम्बिसन गुरुको फिजिकल क्लासमा बुधबार, सोमबार, शनिबार परीक्षा हुन्छ, परीक्षाको फिडब्याक हुन्छ, शनिबार चाहिँ शनिबार फिडब्याक हुन्छ। आउने फिडब्याकमा बस्ने, आफ्नो तयारीलाई चाहिँ तीव्रताका साथ अगाडि लैजाने। अब प्री टेस्टको इक्जाम यही असोज 4 गते आउँदैछ होइन। मैले तपाईँहरूलाई बारम्बार भनिरहेको छु, यो प्र्याक्टिस सेसन भनेको प्री टेस्टलाई लक्षित गरेर हो होइन। प्री टेस्टमा 60 मार्कको चाहिँ 60 मार्कको 30वटा जिके चाहिँ के गर्छ त भन्दाखेरि सोध्छ हो। यो 30वटा जिके चाहिँ तपाईँहरूलाई मैले अभ्यास गराइरहेको हो। ल कुरो बुझ्नुभयो नि, 30वटा चाहिँ मैले के गरेको हो त भन्दाखेरि अभ्यास गराइरहेको हो। तपाईँहरूलाई प्रत्येक दिन 9 बजे सन्तोष खड्का सरको फेसबुक पेजबाट चाहिँ मैले तपाईँहरूलाई लाइभ प्रसारण गर्नेछु भनेदेखि यसको फिडब्याक होइन, यो फिडब्याक पनि मैले यसको लेखेको छु, बनाएको छु। यो फिडब्याक चाहिँ म तपाईँहरूलाई मेरो आफ्नै फेसबुक पेज सागर श्रेष्ठमा चाहिँ अपलोड गरिदिन्छु। यहाँहरूले प्रत्येक दिन कक्षा सकिसकेपछि एकपटक पेज भिजिट गरेर पिडिएफलाई चाहिँ सुरक्षित साथ सेभ गरेर राख्नुहोला, सेयर गरेर राख्नुहोला। कुरो बुझ्नुभयो? ल अब तपाईँहरू यदि नासु खरिदारको तयारी गर्दै हुनुहुन्छ भने भोलि एकपटक काठमाडौँमा हुनुभएको साथीहरू बिहान 6:30 बजे पुतली सडक आउने। किन भन्दा ओरिएन्टेसन क्लास रहेको छ। ल म अगाडि बढेँ। क्वेसन नम्बर हामी 13 मा छौँ। 13 को सही एन्सर यहाँहरूले कमेन्ट गरिसक्नुभयो। गोदावरी भनेर कमेन्ट गर्ने साथीहरूको मिलिसकेको छ हैन। सोमवंशीको पहिलो राजा को हो त? पहिलो राजा निमिष हो। अन्तिम राजा को हो? भास्कर वर्मा यसको अन्तिम राजा हो हैन। यिनीहरूको शासन केन्द्र चाहिँ कहाँ रहेको थियो त भन्दाखेरि शासन केन्द्र यो शासन केन्द्र रहेको थियो गोदावरीमा रहेको थियो हैन। गोदावरीको 21 हैन 12 वर्षे मेला, 12 वर्षे मेलाको सुरुवात कसले गरेको हो त भन्दाखेरि राजा निमिषले गर्नु भएको थियो। ल म अगाडि बढेँ, क्वेसन नम्बर 14 तर्फ अगाडि बढेँ। मानवीय संवेदनाहीनता पराकाष्ठ वा कुप्रथा भनेर कुन प्रथालाई चिनिन्छ? दाइजो प्रथा, कमैया प्रथा, सती प्रथा, देउकी प्रथा। ल कमेन्ट गर्नुहोस् त। समय समाप्त भइसकेको छ। यसको पनि यहाँहरूले सही एन्सर कमेन्ट गरिसक्नुभयो। कोही साथीहरू बाँकी हुनुहुन्छ भने फटाफट गरिहाल्नुहोस्। यसको सही एन्सर रहेको छ अप्सन नम्बर सी रहेको छ सती प्रथा हैन। मानवीय संवेदनाहीनता, 31वटा रानीहरू। कसलाई जाँगर चल्यो? ल कसलाई जाँगर चलेर फोन गर्यो त यति बेला? एकैछिन ल एउटा फोन उठाउँछु। मनिषजी भन्नु त, म क्लासमा छु, क्लास सकेर फोन गर्छु है। हस्। मानवीय संवेदनाहीनता पराकाष्ठ कुप्रथा भनेर सती प्रथालाई चिनिन्छ। 31वटा रानी सती गएका थिए। कसको पालामा त भन्दा योग नरेन्द्र मल्लको पालामा। नरेन्द्र मल्ल, योग नरेन्द्र मल्लका चाहिँ 31वटा रानीहरू सती गएका थिए। यो सती प्रथाको अन्त्य कहिले भयो? 1977 असार कति गते त भन्दा असार 25 गते चाहिँ यो सती प्रथाको अन्त्य भयो। यति बेला प्रधानमन्त्री को हुन्छन् त भन्दा प्रधानमन्त्री यति बेला चन्द्र शमशेर हुन्छन् हैन, चन्द्र शमशेर हुन्छन्। चन्द्र शमशेरको पालामा नेपालमा सती प्रथाको अन्त्य भयो। ल म अगाडि बढेँ। क्वेसन नम्बर आजको लागि अन्तिम क्वेसन हो यो, लास्ट क्वेसन फर you. इस्लाम धर्मका 5 सिद्धान्तहरूमध्ये तल दिएको कुन पर्दैन? नमाज, रोजा, जकात, फजिर। ल कमेन्ट गर्नुहोस्। ओके, समय समाप्त भइसकेको छ। यहाँहरूले यसको सही एन्सर कमेन्ट पक्कै पनि कमेन्ट गरिसक्नुभयो। कोही साथीहरू बाँकी हुनुहुन्छ भने अहिले भर्खरै कमेन्ट गरिहाल्नु होला है। ल यसको सही एन्सर हेर्नुहोस् त, फजिर भनेर कसैले कमेन्ट गर्नुभएको छ। यदि तपाईँहरूमध्ये कसैले फजिर भनेर कमेन्ट गर्नुभएको छ, यानि कि डी भनेर कमेन्ट गर्नुभएको छ भने मिल्यो। इस्लाम धर्मका 5 सिद्धान्तहरू, पहिलो भनेको अल्लाह हैन, अल्लाह भनेको ईश्वर भइहाल्यो। त्यसपछि के हो त? नमाज, त्यसपछि रोजा, त्यसपछि जकात हैन, 4 जकात, 5मा के हो त भन्दा हर्ज है। हर्ज भनेको चाहिँ के हो त? धार्मिक स्थल, अझ भनौँ तीर्थ भनौँ न, हैन? तीर्थ कसरी लेख्छ? तीर्थ। यो फजिर भनेको चाहिँ के हो त भन्दाखेरि नमाजको चाहिँ एउटा टाइप्स हो, नमाजको चाहिँ एउटा के हो त? प्रकार हो। कुरो बुझ्नुभयो नि? ल, यसको धार्मिक होली पुस्तकको नाम के हो त? धार्मिक ग्रन्थको नाम के हो त भन्दाखेरि कुरान हो। ल, म अगाडि बढेँ। क्वेसन नम्बर एक क्वेसन त सकियो, 15वटा क्वेसन सकियो। म यसको पिडिएफ तपाईँहरूलाई मेरो फेसबुक पेजमा राखिदिन्छु, यहाँहरूले मेरो फेसबुक पेजबाट चाहिँ पिडिएफ लिनुहोला है। प्रत्येक दिनको पिडिएफ आउँछ, यसलाई सुरक्षित गरेर राख्नुहोला। प्री टेस्टको तयारी गर्दै हुनुहुन्छ भने आफ्नो तयारीलाई तीव्रताका साथ अगाडि लैजानुहोला। एम्बिसन गुरुमा जोडिनु भएको छैन भने एम्बिसन गुरुलाई कमेन्ट गरेको छु सर, ल फजिर भनेर मैले कमेन्ट गरेको छु रे। ओके, हज तीर्थयात्रा, ओके ठिक छ। हज हो होला सर रे। छोड्नुहोस् न, अब यो हल्लाको पछि नलाग्नुहोस् न है। अब यो कहिले बन्द होला के होला। यदि एम्बिसन गुरुलाई तपाईँले सेवा गर्ने मौका दिनुभएको छैन भने एकपटक एम्बिसन गुरुलाई सेवा गर्ने मौका दिनुहोला। अघि नै मैले भने तपाईँहरूमध्ये यदि कोही एम्बिसन गुरुमा पढ्न चाहनुहुन्छ भने कमेन्टमा मी लेख्नुहोला, हाम्रा एआई दाजुहरूले यहाँलाई खोजी खोजी म्यासेज फोन गर्नुहुनेछ। ठिक छ, अरू केही छ? ल, फेसबुक लक भएपछि विचार गर होला है त। हस्, आजको लागि ऱ्यापिड फायर सेसन यति नै। हामी फेरि भोलि 9 बजे भेट्नेछौँ। त्यतिन्जेलसम्म तपाईँहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। सबैजना 9 बजे भोलि भेट्ने नै छौँ। हस् त, नमस्ते, नमस्कार, बाई, गुड नाइट।